नेपाल भारत संयुक्त सैन्य अभ्यास सूर्यकिरण सम्पन्न। नेपाली सेना र भारतीय सेना सम्मिलित संयुक्त सैन्य अभ्यास सूर्यकिरण'को १८औं संस्करण सोमबार सम्पन्न भएको छ। रूपन्देहीको सालजण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा यही पुस 16 गतेदेखि सुरु भएको उक्त सैन्य अभ्यास सोमबार सम्पन्न भएको हो। एक विशेष कार्यक्रमका बीच अभ्यासको समापन गर्दै बलाध्यक्ष रति प्रदीप जङ केसीले संयुक्त अभ्यास सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउने सम्बद्ध सम्पूर्ण निकायलाई धन्यवाद ज्ञापन गरेका थिए। उनले अभ्यासका क्रममा दुवै देशका फौजले प्रदर्शन गरेको व्यावसायिक दक्षता, उच्च स्तरको समर्पण र सामूहिक लगाव प्रशंसनीय रहेको बताएका थिए। संयुक्त अभ्यास निर्देशक सहायक रथी सुरज गुरुङद्वारा अभ्यासको संक्षिप्त जानकारीसहित सुरु भएको कार्यक्रममा भारतीय सेनाको अभ्यास पर्यवेक्षक समूहका तर्फबाट ब्रिगेडियर जनरल गोविन्दन प्रवीणले मन्तव्य राखेका थिए। विपद व्यवस्थापन, प्रति विद्रोह, प्रति आतंकवाद, जंगल युद्धकला र मानवीय सहयोग लगायत विषय समावेश गरी अभ्यास सञ्चालन भएको नेपाली सेनाले जनाएको छ। अभ्यासमा नेपाली सेनाका तर्फबाट प्रमुख सेनानी निराजन कटवाल र भारतीय सेनाबाट कर्णेल जपेन्दर पाल सिंहको नेतृत्वमा दुवै देशका 668 सैनिक सहभागी भएका थिए। समापन कार्यक्रममा मध्यपश्चिम पृतनापति उपरथी प्रेमबहादुर पुन, रथी वृन्द, अधिकृत, नेपालका लागि भारतीय सैनिक सहचारी लगायतको उपस्थिति रहेको थियो। विक्रम सम्वत 2067 देखि नेपाल र भारतमा आलोपालो सञ्चालन हुँदै आएको यस अभ्यासले दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण पारस्परिक सम्बन्धलाई थप प्रगाढ बनाउनका साथै सकल दर्जामा पेशागत सिपको विकास तथा आपसी समझदारी अभिवृद्धि हुने नेपाली सेनाले विश्वास लिएको छ। यस्तै संयुक्त सैन्य अभ्यास सूर्यकिरण'को १८औं संस्करण पुस 16 गते रूपन्देहीको सालजण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा मध्यपश्चिम पृतनाका पृतनापति उपरथी प्रेमबहादुर पुनले एक कार्यक्रमका बीच शुभारम्भ गरेका थिए। यसअघि नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सूर्यकिरण'को 17औं संस्करण मित्र राष्ट्र भारतको उत्तराखण्ड राज्यको पिथौरागढमा सम्पन्न भएको थियो। विक्रम सम्वत 2067 देखि नेपाल र भारतमा वार्षिक रूपमा आलो पालो गरी सञ्चालन हुँदै आएको उक्त संयुक्त अभ्यास हालसम्म दुवै देशमा गरी 17 पटक सफलतापूर्वक सञ्चालन भइसकेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सन् 1923मा नेपाल र संयुक्त अधिराज्य बेलायतबीच भएको शान्ति तथा मैत्री सन्धिले नेपाललाई एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा विश्व सामु चिनाएको उल्लेख गरेका छन्। बेलायतको संसद भवन वेस्टमिनिस्टरमा मंगलबार आयोजित नेपाल बेलायत सम्बन्ध विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाललाई विश्व सामु स्वतन्त्र र सार्वभौम राष्ट्र मान्ने बेलायतको उक्त कदमप्रति आभार प्रकट गरेको उनका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। नेपालीहरूले गोर्खाका नाममा बेलायती सेनामा गरेको लामो र अति विशिष्ट कृत सेवा दुई देश बीचको शताब्दीदेखिको लामो मित्रताको आधार हो। उनले भने, 2 लाख भन्दा बढी गोर्खा सैनिकले दुई विश्वयुद्धमा बेलायतको तर्फबाट युद्ध लडे, कतिले आफ्नो अमूल्य जीवन पनि गुमाए। बेलायती सरकारले उहाँहरूको समर्पण र बलिदानको कदर गरी सम्मान गरेकोमा खुसी छु। उनले गोर्खा सैनिकले बेलायतमा इमान्दारीपूर्वक गरेको सेवालाई मध्यनजर गर्दै उनीहरूका जायज माग ढिला नगरी सम्बोधन गरिदिन पनि आग्रह गरेका थिए। आजको यहाँहरूको यो कार्यक्रमको उपस्थिति हाम्रो बलियो मित्रताको जग भएको मेरो विश्वास छ। नेता कोइरालाले भने, शताब्दीौं लामो हाम्रो सम्बन्धका बारेमा यहाँ आएर चर्चा गर्न पाउँदा यहाँहरूको न्यानो आतिथ्यताका लागि आफू अत्यन्त हर्षित भएको छु। सबैलाई धन्यवाद प्रकट गर्दछु। दुई देशबीचका ऐतिहासिक सम्बन्धलाई आज जनस्तरको सहकार्यले बढाउँदै लगेको उल्लेख गर्दै नेता कोइरालाले यही सम्बन्धका आधारमा नेपाली जनता र नेपालको सार्वभौम संसदको तर्फबाट निरन्तर सहयोगका लागि बेलायती सरकारप्रति आभार प्रकट गर्दछु।